लास्टमा मेरो तिनवटा उपाय थियो, म कि त मर्ने, कि म बिहे गर्ने, कि भने विदेश जाने। मेरो यति तिनवटा उपाय थियो। बच्चा थियो मसँग, अनि रातभरि कुट्नुहुन्थ्यो, बिहान म जस्ताको तस्तै भएर हिँड्थेँ। म कसैसँग पनि भन्दिनँ थिएँ। एक फेरा मैले बाआमासँग पनि भनेन। एउटा मैले श्रीमानबाट धोका पाए पनि, दुःख पाए पनि म त माइतीको छहारी लागेर बस्न पाथेँ। मेरो जिन्दगीमा कोही पनि छैन, म एक्लै नै छु। म जसले सोधे पनि म एक्लै हो भन्छु। मेरो सहारा भन्ने कोही पनि छैन भनेपछि म कोही छ भन्दिनँ, म एक्लै नै छु अहिले। लोग्ने आफ्नो आफ्नो किस्मत अनुसार पाउने हो भन्छ। म 14 वर्षमा बिहे गरेँ, मेरो पढाइ लेखाइ पनि छैन। अनि मैले पढ्छु भन्दा पनि मलाई बाह्र ग्वाला पठाउनु भएको छ, हेरिराख्नु भएको छ। यही गल्ती गरेँ भन्नुहुन्छ होला बुवा आमाले पनि। म 14 वर्षमा मैले बिहे गरेको, बिहे पनि मेरो रहरले भएको पनि होइन, करले भएको पनि एउटा बाध्यतामा बिहे भएको हो। अहिले पनि यस्तो लकडाउनको बेलामा काठमाडौँ छु। अनि अब जाने कहाँ जाने हो, घर गएर बस्ने मेरो ठाउँ छैन।
हजुर।
अनि लकडाउनमा जस्तो पीडा भए पनि, भोकै बसे पनि, जसरी बसे पनि आफ्नो जीवन म यतै चलाउँछु भनेर बसिरहेको छु। हे दुःख बुझ्ने कोही पनि छैन खोइ, कोही पनि छैन खोइ, भाछ कर्म फुटेको ऐना झै कर्मै रहेछ खोज। बाल दिनमै घरबार भइदिँदा पर्यो मनमा चोट। अनि मान्छे भएर जन्मेपछि एकजना कठै हुने भन्ने हुनुपर्छ अरे। न त मैले कर्म घरमा पाएँ, न मैले माइती घरमा पाएँ, कहीँ पनि पाएन। सायद मलाई राम्रोसँग चिन्नेले, मलाई बुझ्नेले मात्र मेरो कहानी बुझ्नुहुन्छ, नत्र भने कसैले बुझ्नुहुन्न। हे बिस दिने अमृत झैँ ठानी थिए, फर्की आए भगवान झैँ मानी थिए, फुल्यो निम पत्ता।
दर्शकबिन नमस्कार। तपाईँ यति बेला खस भाषा टिभी नेपाल हेर्दै हुनुहुन्छ। खस भाषा टिभी नेपालमा विभिन्न विषयवस्तुमा चर्चा परिचर्चा गर्ने क्रममा आज पनि हामीले गीत सङ्गीतको पाटोमा एउटा फरक विषयवस्तु लिएर, फरक प्रतिभा, फरक सिर्जना लिएर आज हामी खस भाषा टिभी नेपालबाट यहाँहरूको माझमा उपस्थित भएका छौँ। आजको बसाइमा एकजना चर्चित गायिका जो दोहोरी साँझमा धेरैभन्दा धेरै चल्नु भएको छ, काठमाडौँमा बसेर हरेक दोहोरी साँझहरूमा धेरै राम्रो मेहनतका साथ आफ्नो गायकीपनलाई अगाडि बढाउनु भएकी गायिका दिलमाया सुनारसँग आज हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। सुरु गरौँ दिलमाया सुनारसँग गरिएको कुराकानी। यहाँलाई खस भाषा टिभी नेपालमा स्वागत छ।
धन्यवाद।
के कसरी बिताउनु भएको छ अहिले दिनहरू?
अहिलेको दिन अलि त्यस्तै छ, काम चलेको छैन, दोरी बन्द छ, अनि यताउता हिँड्न पनि गएको त्यो समय छैन। अलि लाइफ दोरीमै यसो लुकीछिपी भए पनि लाइफ दोरीमै गरिरहेको छ।
हजुर, लाइभ दोहोरी मार्फत यहाँ युट्युब मार्फत सम्पूर्ण दर्शकहरूको माझमा आइसक्नु भएको छ। यहाँले गरिएका लाइभ दोहोरीहरू पक्कै पनि दर्शकहरूले हेरिसक्नु भएको छ होला दिलमाया सुनार भनेर। अहिले गीत सङ्गीतको पाटो के भइरहेछ? तिहार, दसैँका, तिजका गीतहरू के गर्नुभयो यसपालि चाहिँ?
तिजको गीत चाहिँ दुईवटा भयो, एउटा चाहिँ बजारमा आइसक्यो, एउटा चाहिँ अब अलि ढिला भयो, अब अर्को साल।
हजुर, अर्को साल दसैँ तिहारको चाहिँ
हजुर, दसैँ तिहारको चाहिँ हुँदैन, तिहार पछाडि चाहिँ हुन्छ। दुईवटा तिनवटा गीत छ, आफैले बनाएको छु।
सम्पूर्ण दर्शकहरूलाई एकपल्ट दिलमाया सुनारको आवाज सुन्न आतुर हुनुहुन्छ दर्शकहरू, एउटा आवाज मार्फत आजको बसाइलाई थप रमाइलो गराउन।
हे बुढी जाम त पाखी त छैन, पाखी त
अत्यन्तै मिठो प्रस्तुति राख्नुभयो हाम्रो दर्शकहरूलाई। एकपल्ट यो दिलमाया सुनार कहाँ जन्मिएको होला, के गर्दै होला भन्ने खालको कौतूहलता हुनसक्छ। आफ्नो परिचय आफ्नै मुखार बिन्दुबाट सम्पूर्ण दर्शकहरूको माझमा प्रस्तुत गरिदिनुहोस् न।
यता सुर्खेत मालारानी फलाटे भन्नेमा भएको हो।
हजुर।
अनि फलाटे भन्नेमा बिहा भयो। फलाटेमा जन्मेको मालारानी सुर्खेत फलाटेमा जन्मिया हुँ। अनि पछि यता रामरीकाँडा भन्नेमा, रामरीकाँडामा हुँ, मालारानी रामरीकाँडामै बिहे भयो। अनि अहिले चाहिँ मेरो बुवा मम्मी चाहिँ नेपालगञ्ज हुनुहुन्छ, फलाटे छोरा नेपालगञ्ज हुनुहुन्छ। म यहाँबाट जाने नेपालगञ्जै हो।
ए, यहाँ काठमाडौँ बस्नुभन्दा पहिले के गर्नुहुन्थ्यो? अत्यन्तै मिठो आवाज लिएर अहिले आउनु भएको छ, विभिन्न लाइभ दोहोरीहरू मार्फत अगाडि बढिरहनु भएको छ, युट्युबको दुनियाँमा छाइ नै रहनु भएको छ, हाम्रो दर्शकहरूले हेरि नै रहनु भएको छ। यहाँको बारेमा धेरै भूमिका र व्याख्या गर्नु पर्दैन जस्तो लाग्छ। अलिकति यहाँ पहिले कहाँ बस्नुभयो, के गर्नुभयो, कसरी यहाँको दैनिकीहरू पहिले चाहिँ चलाउनु भयो, जुन यो अहिले परिस्थितिभन्दा पहिले अलिकति विगतहरूको बारेमा कुराकानी बताइदिनुहोस् न दर्शकहरूलाई।
विगततिर जाने हो भने त कहानी धेरै नै छ छन त। अनि अब गीत सङ्गीततिर भन्दा नि अब मैले अहिले हजुरले भन्नुभयो अब धेरै मिठो गाउने राम्रो कलाकार भन्नुभयो।
हजुर,
म आफूले आफूलाई राम्रो कलाकार चाहिँ भन्दिनँ है, दर्शकहरूले भन्नुहुन्छ भने उहाँको माया पाएपछि पक्कै पनि एक दिन बन्ने नै छु, हुने नै छु।
दर्शकहरूले। हजुर हजुर हजुर।
एक दिन खुर्किलो भर्खर पाइला चाल्दैछु। अनि म राम्रो कुरा कसैले सोध्नुहुन्छ मलाई फोन गरेर हजुरको फेसबुकमा यस्तो गीत देखेँ, हजुर गायिका हो भन्नुभयो भने मैले हजुरहरूलाई कस्तो लाग्छ, हजुरहरूलाई लागेपछि होला, नत्र भने होइन म दोहोरीमा काम गर्छु भन्छु। मैले यस्तो गीत गाउँछु, लाइभहरू गाउँछु, म भन्दिनँ कसैलाई पनि।
ए हजुर हजुर।
अनि आफैमा
तर अब आज त अब त हाम्रो सम्पूर्ण दर्शकहरूले तपाईँलाई विश्वभरबाट एकैसाथ हेर्दै हुनुहुन्छ होइन।
हजुर।
दिलमाया सुनारको बारेमा सम्पूर्ण विषयवस्तु, तपाईँको बारेमा सबै जानकारी दर्शकहरूले पक्कै पनि पाउनुहुनेछ। त्यसको लागि दर्शकहरूले आजको कार्यक्रम अन्तिमसम्म हेरेर हामीलाई साथ दिनको लागि हार्दिक अनुरोध गर्दै दिलमाया सुनारसँगको कुराकानीलाई फेरि जोड्न चाहन्छु। कति वर्षको उमेरमा बिहे गर्नुभयो?
अनि मेरो त बिहे त 14 वर्षमै भएको छ।
14 वर्षको उमेरमा।
14 वर्षमा बिहे भएको हो। अनि 14 वर्षमा बिहे भएपछि दैनिकीहरू त्यसरी नै गयो। श्रीमान राम्रो हुनुहुन्थेन, अहिले पनि सुनिराख्नु भएको छ होला सायद। मैले
हजुर, हेर्दै हुनुहुन्छ होला।
नहेरे पनि कसैले देखाइदिनुहुन्छ होला उहाँले दिएको पीडाहरू। अब सबै खोल्न त उचित नहोला, तर पनि उहाँले म 14 वर्षमा बिहे गरेर पनि उहाँहरूको आमाहरूले गर्नुभएको, बाआमाले गर्नुभएको तिरस्कार, उहाँले गर्नुभएको व्यवहारले गर्दाखेरि म धेरै बसेँ। 11 वर्षसम्म त म उहीँ बसेँ।
हजुर।
11 वर्षसम्म उहीँ बसेँ। मलाई अति नै दुःख भयो र अनि म अब लास्टमा मेरो तिनवटा उपाय थियो। म कि त मर्ने, कि म बिहे गर्ने, कि भने विदेश जाने। मेरो यति तिनवटा उपाय थियो। बच्चा थियो मसँग। मैले सुर्खेतबाट खाली पेट लिएर म नेपालगञ्ज बुवा मम्मी बस्ती आउनुभएको थियो। अनि नेपालगञ्ज म आफ्नो पेट भर्नको लागि सुर्खेतबाट नेपालगञ्ज आएँ। अनि त्यसपछि अब एउटा भन्छ नि, छोरीको बिसाउने चौतारी माइती हो। अनि माइतीले के भन्नुहुन्छ अरे, अब राम्रो हुने खाने ज्वाइँ भयो भने चाहिँ अब त्यो छोरी मेरो हो भन्ने, अलि हुने खाने ज्वाइँ छैन गरिब छ भनेपछि त्यो छोरीलाई हेला गर्ने चलन पनि छ। सब घर सबै बुवा आमालाई म यही बिन्ती गर्छु, सबै छोराछोरी एकै हो, सबै छोराछोरीलाई माया गरिदिनु होला, सबै छोराछोरीको मन एउटै हो। छोराछोरीलाई सबै बाआमाप्रति उही आश लाग्छ, बाआमा छोराछोरीको बिसाउने चौतारी नै बुवा आमा हो भन्ने लाग्छ। म सबै बुवा आमालाई यही बिन्ती गर्छु, कसैलाई पनि भेदभाव नगर्नु होला। मलाई त हुन त म यो मन्दिरको अगाडि बसेको छु, झुट बोल्नु हुँदैन, मन्दिर छ मेरो चारैतिर। यो इन्टरभ्यू हेरेपछि सबै दर्शकहरूलाई बुवा आमा भगवान् होला जस्तो लाग्ला, मेरो लागि त्यो लाग्दैन। मैले पाएको दुःख एउटा मेरो श्रीमान त राम्रो हुनुहुन्थेन, श्रीमानले गर्दाखेरि मेरो जिन्दगी वल्लो घाटमा पल्लोतिर भयो। अनि कहिले पनि म हाँसेर बस्न पाएन, जहिले रक्सी खाएर आउनुहुन्थ्यो, कुट्नुहुन्थ्यो, अनि रातभरि कुट्नुहुन्थ्यो। बिहान म जस्ताको तस्तै भएर हिँड्थेँ, म कसैसँग पनि भन्दिनँ थिएँ। एकपल्ट एक फेरा मैले बाआमासँग पनि भनेन। अति नै भएर म माइत आएँ। माइत आउँदा पनि मैले त्यस्तै व्यवहार पाएँ। त्यस्तै व्यवहार पाएपछि म अब विदेश गएँ। विदेश गएर ऋणहरू तिरेँ। अनि ऋण तिरेँ, अरूले अब सबै आफैले गरेको उसले गरेको सबै ऋण तिरेपछि अब मैले डिभोर्स गरेको हो।
डिभोर्स गरेर माइत बसेँ। माइत बसेर पनि धेरै पीडा भोगेँ मैले, धेरै पीडा भोगेँ। तर आफ्नो सन्तानलाई आफूसित ल्याउन पाएन। अनि डिभोर्स गरेर पनि सन्तान आफूसित आएन। आउन खोजेको तर बच्चाको बाउले अब तेरो आमाले विदेशबाट मान्छे काटेर मासु बेचेर आएको भन्ने यस्ता यस्ता भनेपछि बच्चा मानेन। अहिले आउँछु भन्छ। अहिले आफ्नो स्थिति पनि अलिक कमजोरै छ। बुवा आमाले पनि त्यस्तै पीडा दिनुभयो। साँझ खाना खाने बेला पनि त्यस्तै भन्नुहुन्थ्यो। डिप्रेसनमा थिएँ म त्यति बेलामा। आफूले आफूलाई म के गरेछु भन्ने थाहा पाउँदिनँ थिएँ। त्यति बेलामा मलाई जहिले पनि भन्नुहुन्थ्यो छुट्टै बस, छुट्टै बस। एउटा मैले श्रीमानबाट धोका पाए पनि, दुःख पाए पनि म त माइतीको छारी लागेर बस्न पाथेँ। त्यति बेला पनि मलाई हुन त दिदी हुनुहुन्छ, दिदीलाई पनि भिनाजुको दबाब हुन्छ कि के हुन्छ त्यो थाहा छैन। दिदीले भन्नुहुन्थ्यो, दिदीले जे भने पनि बुवा आमाले छोरीको सपोर्ट ल्याउनु पर्ने, मेरो सपोर्ट कहिले ल्याउनु भएन, छुट्टै बस अनि भन्नुहुन्थ्यो। म कहाँ गएर बस्ने, म मर्ने भनेर धेरै कोसिस गरेँ, मर्न पनि सकिनँ। मर्न त म मेरै श्रीमानकै पीडाले गर्दा पनि म उहीँ मर्ने कोसिस गरेको, तर मर्न त्यति बेला नि सकिनँ। माइत पनि मैले कोसिस गरेँ, त्यति बेला पनि सकिनँ। लास्टमा मेरो अन्तिम भनेको म अब फेरि पनि म विदेश गएर आएँ, म फेरि पनि अब दिनरात छुट्टेर बस भनेपछि त मेरो केही पनि उपाय थिएन बस्ने। अनि छुट्टेर बस्नु म कोसँग बस्ने, म त डिभोर्स गरेर माइतीको आशामा बसेकी चेली हुँ। माइतीले पनि त्यस्तै गरेपछि फेरि पनि म ओमन गएँ। ओमन गएर आएपछि चाहिँ म यो गीत सङ्गीतमा लागेको हुँ। यतै छु अहिले। बुवा आमाले पनि हेर्दै हुनुहुन्छ होला, कसैले इन्टरभ्यू देखाइदिएपछि किन यस्तो भन्ने छोरीले भन्नुहुन्छ होला। मैले धेरै पीडा भोगेको छु तपाईँहरूलाई। म बिरामी हुँदाखेरि, मसँग पैसा नहुँदाखेरि मैले अरूको घाँटीको, मलाई नजिकको एउटा साथीले घाँटीको माला लगाएर उपचार गर, मेरो माला दिन्छु पैसा छैन भन्दाखेरि अरूसँग पनि खसलास नदे भन्दै भन्ने व्यवहारहरू गर्ने। पहिला पहिलाहरू म माइत जाँदा पनि त्यस्तै व्यवहारहरू गर्ने। अनि मेरो पीडाहरू कहिले पनि बुझ्ने कोसिस गर्नु भएन। अहिले मेरो जिन्दगीमा कोही पनि छैन, म एक्लै नै छु। म जसले सोधे पनि म एक्लै हो भन्छु। मेरो सहारा भन्ने कोही पनि छैन भनेपछि म कोही छ भन्दिनँ, म एक्लै नै छु अहिले।
यो दिलमाया सुनुवारको एउटा यथार्थपरक जीवनमा घटेको यथार्थ एउटा कहाली लाग्दो घटना थियो। जन्म घरमा आश्रय लिन जाँदा बुवा आमाबाट पनि अपहेलित हुनु परेको पीडा, त्यसै गरी बिहे भइसकेपछि श्रीमानबाट पनि एकदमै अपहेलित भएर चाहिँ एकदमै दुःख पाएर विदेश पनि गएर धेरै ऋणहरू तिरेर उहाँले आफ्नो एउटा छोरीको कर्तव्य पूर्ण रूपमा निर्वाह गर्नुभएको कुरा यहाँले पक्कै पनि देखिसक्नु भएको छ। यति बेला दिलमाया सुनुवारको आफन्तले जतिले हेर्दै हुनुहुन्छ पक्कै पनि यहाँको मनमा पनि मानवता छ होला, मानवता पलाउँछ होला। हामी पनि एकदमै यहाँको यस्तो दुःख सुन्दाखेरि एकदमै पीडा भएका छौँ। हो, हामीले दुःखका कुराहरू ल्याउँछौँ, सुखका कुराहरू ल्याउँछौँ, रमाइलाका कुराहरू ल्याउँछौँ। गाउँघरमा टोल छरछिमेकमा कहाँ के भइरहेको छ, को कलाकारमाथि अन्याय भएको छ, को कलाकारलाई न्याय पाएको छ, यी सबै कुराहरू हामीले दिलमाया सुनारको मात्रै होइन, सम्पूर्ण कलाकारहरूको नालीबेली र यथार्थपरक विवरणहरू, जीवनीहरू हामी सबै कलाकारहरूको क्रमिक रूपमा ल्याइरहेका छौँ। यहाँले पक्कै पनि हामीलाई देखिरहनु भएको छ। आज हामीले गायिका सर्जक दिलमाया सुनुवारसँग कुराकानी गरिरहेका छौँ। अहिले त्यहाँभन्दा पछाडि चाहिँ बुवा आमासँग तपाईँको भेटघाट भएको छ कि छैन? तपाईँ चाहिँ नि माइती देशमा जहाँ तपाईँ जन्मिनु भयो, बुवा आमाले नै तपाईँलाई यो पृथ्वीमा चाहिँ नि जन्माउनु भएको हो, त्यहाँ घरमा जानु भएको छ कि छैन? अहिले के भन्नुहुन्छ?
होइन, म जान्छु, किन नजाने। मलाई जसले म माथि जे गरे पनि मैले सहन्छु, बरु म सहन सक्दिनँ, रुन्छु। म कसैलाई पनि पखलास भनेर मेरो दुश्मनी म कसैलाई पनि ठान्दैन। उहाँहरू झन् बा आमा हो। जान्छु, मसँग भएको बेला अनि उहाँहरूलाई केही अप्ठ्यारो परेको बेला हेर्छु पनि। अहिले त म आफैलाई कसले हेर्ला भन्ने अवस्था छ मेरो।
हजुर,
अनि जान्छु म, अस्ति भर्खर पनि तिजमा गएर आएको हो। कर्तव्य मैले छोरी हुने कर्तव्य मैले निभाइरहेको छु। सायद मलाई पाप नलागोस् भन्छु। मेरो बुवा आमाले गरे तापनि उहाँहरू एउटा भगवान्ले जस्तो पनि सजाय दिन सक्नुहुन्छ, तर भगवान् भन्दैमा पनि यस्तो भेदभाव चाहिँ कसैले पनि नगर्नु होला। कसैको बुवा आमाले पनि दुखी सुखी छोराछोरी सबैको हुन्छ। लोग्ने आफ्नो आफ्नो किस्मत अनुसार पाउने हो भन्छ। म 14 वर्षमा बिहे गरेँ, मेरो पढाइ लेखाइ पनि छैन। अनि मैले पढ्छु भन्दा पनि मलाई बाह्र ग्वाला पठाउनु भएको छ, हेरिराख्नु भएको छ। केही गल्ती गरेँ भन्नुहुन्छ होला बुवा आमाले पनि। म 14 वर्षमा मैले बिहे गरेको, बिहे पनि मेरो रहरले भएको पनि होइन, करले भएको पनि एउटा बाध्यतामा बिहे भएको हो। अहिले पनि यस्तो लकडाउनको बेलामा काठमाडौँ छु। अनि अब जाने कहाँ जाने हो, घर गएर बस्ने मेरो ठाउँ छैन।
हजुर।
अनि लकडाउनमा जस्तो पीडा भए पनि, भोकै बसे पनि, जसरी बसे पनि आफ्नो जीवन म यतै चलाउँछु भनेर बसिराखेको छु।
ए।
मैले गर्ने कर्तव्य मैले दिदी बहिनी बा आमा सबैलाई गरेको छु, जान्छु, भेट्छु, कुरा गर्छु, के छ कस्तो छ भन्छु। तर मैले मनमा चाहिँ आफूलाई जस्तो गरे पनि भगवान्ले उहाँहरूलाई केही नगरोस् भन्छु, यति हो।
दर्शकबिन, विशेष गरी हाम्रो जुन दिलमाया सुनवार बहिनी हुनुहुन्छ, आफैमा गायिका पनि हुनुहुन्छ। अहिले पनि बुवा आमाप्रति यहाँले एकदमै वफादार भएर एउटा छोरीले बुवा आमालाई चाहिँ गर्नुपर्ने कर्तव्य अनि छोरालाई गर्नुपर्ने कर्तव्य हर प्रहर मैले गरी नै रहनेछु, गरिरहेकी छु भनेर यहाँले भनिसक्नु भएको छ। पक्कै पनि यति बेला तपाईँ हेरिरहनु भएको छ हामीलाई र आफ्नो एउटा मानवता, त्यसै गरी आफ्नो रगत अनि आफ्नो आत्मा जुन प्राण के भनेर बुझ्न सकिन्छ। पक्कै पनि यहाँले मायाको एउटा सहानुभूति प्रकट गर्नुहुनेछ र पुनः सम्बन्धलाई अगाडि बढाएर एकदमै चिन्नुहुनेछ। कहिलेकाहीँ मान्छे भरममा पनि परिन्छ, कहिलेकाहीँ कुनै कारणवश केही गल्ती पनि हुन सक्दछ हैन। माफी दिनुपर्ने, हरेक सुध्रिनुपर्ने आवश्यकता छ। यस्ता खालका घटना दिलमाया सुनार मात्रै होइन, धेरै दिलमायाहरूमा यस्ता खालका घटनाहरू घटिरहेका छन्। आज कुनै पनि दिलमायाहरूको मन नरहोस्, कुनै पनि दिलमायाका आमा बुवाहरूले चाहिँ अपमान नगरून्, सम्मान गरून्, छोरीलाई पराई घरमा गइसकेपछि हौसला प्रदान गरून्, आपन्नत्वको एउटा भूमिका प्रदान गरून्। आमा बुवा भनेको भगवान नै हुन् र भगवानले आमा आफ्नो छोराछोरीलाई पनि सही बाटोमा सत् मार्गमा लगाउनु पर्दछ भन्ने कुराहरू छ हैन। अहिले अब कानुनदेखि लिएर हरेक कुराहरू बनिसकेको छ। यो युगमा आएर कसैले कसैलाई थिचोमिचो पारेर कसैले कसैमाथि अन्याय अत्याचार गरेर अगाडि बढ्नु हुँदैन भन्ने हाम्रो युट्युब च्यानलको पनि धारणा रहिआएको छ र यस्ता खालका घटनाहरू हामी क्रमिक रूपमा ल्याइ नै रहनेछौँ। माहौल कस्तो यहाँले त छिया छिया बनाइदिनु भयो, एकदमै यहाँको पीडाबाट आँखाबाट आँसु पनि चाहिँ खस्यो, आँसु नै रोकिएन, आँसु नै थामिएन। अब यस्तो बेला तपाईँलाई सहयोग सहानुभूति हाम्रो सम्पूर्ण विश्वभरबाट रहनुभएका तपाईँका सङ्गसाथी, आफन्तीहरू, इष्टमित्र सबैजनाले पक्कै पनि तपाईँको लागि केही न केही सहयोग गर्नुहुनेछ। यो अपिल हाम्रो युट्युब च्यानलको रहेको छ र सबै सम्पूर्ण दर्शकहरूलाई हामी विशेष अपिल पनि गर्न चाहन्छौँ। दिलमाया सुनवारलाई पक्कै पनि साथ सपोर्ट यहाँहरूले माया हौसला गरिदिनुहुनेछ र दिलमाया सुनवारलाई सहयोग गर्न चाहनुहुन्छ भने हामी दिलमाया सुनवारको मोबाइल नम्बर पनि त्यहाँ राखिदिनेछौँ। तपाईँले अन्तिमसम्म हामीलाई हेर्नुहोला, फलोर गर्नुहोला। मानवता मरेको छैन, मानवता जाग्दैछ, मानवता मौलाउँदैछ, मानवता पौलाउँदैछ। अब हाम्रो सम्पूर्ण दर्शकहरूको माझमा एकैछिन यी दुःखहरूलाई थाँती राख्दै दुःखका पोका जति खोल्यो त्यति नै ओहिरिने गर्दछ। अब एउटा हाम्रो सम्पूर्ण दर्शकहरूको माझमा अर्को एउटा गीत मार्फत हाम्रा दर्शकहरूलाई केही मनोरञ्जन प्रदान गरिदिनुहोस् न।
हे दुःख बुझ्ने कोही पनि छैन खै, कोही पनि छैन खै, भाछ कर्म फुटेको ऐना झै कर्मै रहेछ खोट। बाल दिनमै घरबार भइदिँदा पर्यो मनमा चोट, कोही पनि छैन खै, कोही पनि छैन खै, भाछ जीवन फुटेको ऐना झै
तपाईँले गरेका जुन लय शब्दहरू धेरैजसो तपाईँले गीतहरू पनि सिर्जना गर्नुभएको छ, प्रायःजसो सेन्टिमेन्टल यस्तै खालका गीतहरू, एकदमै निराश लाग्दा गीतहरू, संसार रुवाउने खालका गीतहरू यहाँले परिकल्पना गर्नुभएको छ। पक्कै पनि आफू पनि एउटा दुःखमा परेर पनि हुन सक्दछ जस्तो लाग्छ। तपाईँको दर्शकहरूको माया पाइसकेपछि तपाईँले के गर्ने इच्छा छ? अझै यो गीत सङ्गीत लाइनमै चाहिँ लाग्ने चाहना छ कि अन्य कुनै के छ? एउटा तपाईँको मनमा के भावना छ? दर्शकहरूलाई एकपल्ट पोखिदिनुहोस् न।
गीत सङ्गीततिरै लाग्ने हो। मैले भनिहालेँ, म दुईचोटि विदेश पनि गएँ। विदेश गएर अरूले म एकचोटि कुवेत गएको हो।
विदेश कुन कुन देश जानुभयो यहाँ? कुवेत। हजुर।
कुवेतबाट आएर अरूले लोग्नेले गरेको, लोग्नेबाट आफूले सम्पत्ति लिएर आउँछ।
दिवस गर्दा? हजुर
मैले उल्टोमुखी मैले श्रीमानले गरेको, आफूले गरेको ऋण सबै तिरेर बल्ल मैले एक रुपियाँ नलिएर डिभोर्स गरेको। छोरा ल्याउनु लाग्थेँ, तर म उहाँलाई पनि के भन्छु भनेपछि अब त सुध्रिनुहोस्, अब त मैले छोडे पनि मलाई छोडे पनि बिहे गर्नुभएको छ, अब सुध्रिनुहोस्, आफ्नो अगाडि पाइलाहरू बढाउनुहोस्। म पनि यति बिग्रेर उहाँलाई छोडेको हुन्थेँ, कुनै केटातिर लागेर छोडेको हुन्थेँ भनेपछि मैले आजसम्म म बिहे पनि गरिसक्थेँ, तर होइन, मलाई हजुरले धेरै पीडा दिनुभएको, त्यो पीडाहरू अझै पनि ताजै छ। हजुरको बुवा आमाले दिएको पीडाहरू, हजुरले दिएको पीडाहरू, राति राति आएर कुट्ने, खाना लाउनलाई तपाईँले मलाई नहेरेका, तपाईँसँग म 11 वर्षसम्म बस्दाखेरि मैले पोखेका भोगेको पीडाहरू मसँगै छ। अब सुध्रिनुहोस्। मैले छोरा ल्याउन पनि खोजेको हो, अनि छोरा ल्याउँदाखेरि तपाईँले तेरो आमाले मासु काटेर, मासु बच्चा काटेर बच्चाको मासु बेचेर आएको हो भन्दा भनेर बच्चालाई भड्काउनु भयो। अहिले बच्चा ठुलो हुँदै गएको, अनि बच्चाले हरेक चिज खाने लाउने, उसलाई उसको इच्छाले चल्ने बेला भयो। अब तपाईँले त्यसलाई कसरी हेर्नुहुन्छ, सकेसम्म हेर्नुहोस्, नसकेपछि मलाई दिनुहोस्। मैले ल्याउने कोसिस पनि धेरै गरेछु। मैले यो इन्टरभ्यूबाट भन्नुको अर्थ पनि यो तपाईँले हरेकचोटि रक्सी खाएर आएर तेरो आमासित पठाइदिन्छु अनि म खोज्न जान्न भन्नुहुन्छ अरे। बच्चालाई राख्नुहुन्छ भनेपछि राम्रोसँग राख्नुहोस्, बच्चाको बाउको भूमिका निभाउनुहोस्, होइन भनेपछि म निभाउँछु, मलाई दिनुहोस् बच्चा। अनि त्यही हो, अब सुध्रिनुहोस्, राम्रो बाटो हिँड्नुहोस्। मलाई जति पीडा दिए पनि मैले आफ्नो बाटो मैले राम्रो गरेछु जस्तो लाग्छ। मैले बिहे गरेर जान्थेँ, म बिग्रेर हिँड्थेँ, तर पनि काठमाडौँ आएर पनि म अनपराउ भए पनि अहिले मैले कसरी दिन काटेछु भने कसैलाई थाहा छैन, न मेरो बाआमालाई थाहा, न कसैलाई थाहा, कसैलाई थाहा।
हजुर।
लकडाउनमा पनि मैले कसरी दिन काटेँ भने कसैलाई थाहा छैन। होइन, मान्छे भएर जन्मेपछि एकजना कठै हुने भन्ने हुनुपर्छ अरे। न त मैले कर्म घरमा पाएँ, न मैले माइती घरमा पाएँ, कहीँ पनि पाएन। सायद मलाई राम्रोसँग चिन्नेले, मलाई बुझ्नेले मात्र मेरो कहानी बुझ्नुहुन्छ, नत्र भने कसैले बुझ्नुहुन्न।
भयो, नरुनुहोस्। दर्शकबिन, यति बेला तपाईँले हेर्दै हुनुहुन्छ दिलमाया सुनुवारलाई जसले जहाँ जहाँबाट हेरिरहनु भएको छ, पक्कै पनि उहाँको बुवा आमा र उहाँको श्रीमान अनि उहाँको छोरासम्म यो भिडियो पुर्याइदिनु होला। पक्कै पनि सम्पूर्ण दर्शकहरूलाई मेरो यो विशेष अपिल गर्न चाहन्छु, दिलमाया सुनुवारको एउटा यो वियोगान्त कहानी, यति मिठो गीत गाउने, त्यसै गरी धेरै म्युजिक भिडियोहरूमा खेल्नु भएको छ। युट्युबमा दिलमाया सुनार भनेर सर्च गर्नुभयो भने विभिन्न च्यानलहरूबाट आएका उहाँका सम्पूर्ण प्रस्तुतिहरू यहाँले देख्न सक्नुहुनेछ। त्यसै गरी दोहोरी गायकमा पनि, दोहोरी साँझमा पनि काम गर्ने अब्बल गायिका, लाइभ दोहोरीकी रानी भनेर धेरै मान्छेहरूले प्रशंसा गरेका छन्। दिलमाया सुनुवारको कला प्रतिभालाई उच्च सम्मान छ। यहाँको साथ, सपोर्ट र हौसला दिलमाया सुनुवारले पाउनुभयो भने अझै अगाडि बढ्नुहुनेछ र उहाँले गीत सङ्गीतलाई सन्देशको माध्यमबाट जीवन्तको रूपमा आफ्ना दुःखका कुराहरू, तपाईँ हामी सबैका कुराहरू, पीडाहरू उहाँले बोलिदिनु हुनेछ, गीत सङ्गीतमा ढालिदिनु हुनेछ। तपाईँले पक्कै पनि यो भिडियो उहाँको बुवा आमा, त्यसै गरी दिलमाया सुनुवारको जुन डिभोर्स गर्नुभएको छ यहाँले, उहाँको चाहिँ बुढासम्म, त्यसै गरी चाहिँ उहाँको छोरासम्मलाई पनि यो भिडियो पुर्याइदिनु होला। सम्पूर्ण दर्शकहरूले सहयोग गरिदिनु होला भन्न चाहन्छौँ। र आजको बसाइ हामी एकदमै रमाइलो तरिकाले दिलमाया सुनुवारसँगका कुराकानीहरू गर्छौँ, गीत सङ्गीतहरू दिलमायासँग आज एकदमै दोहोरी गाउँछौँ। म पनि दुईवटा टुक्का भन्ने मलाई पनि लागिरहेको थियो, घम्सा घम्सी गरौँ जस्तो लागिरहेको थियो गीत सङ्गीतको माध्यमबाट।
तर दिलमाया सुनुवारको वियोगान्त यो कहानीले गर्दा, यथार्थपरक कहानीले आज हामी यो जुन लकडाउन र कोरोना भाइरसको महामारीको बिचमा पनि हरेक कायम गरेर हामी आज यो जुन यो मन्दिर परिसर, जुन पवित्र ठाउँ, यहाँ यस्तो ठाउँमा आएर मन्दिरमै बसेर आज हामीले यो जुन भिडियो लिइरहेका छौँ। र पक्कै पनि दिलमाया बहिनीले यथार्थपरक हुबहु र आफ्नो वास्तविक कहानी हजुरहरूको माझमा पोख्नु भएको छ र मनको पीडालाई केही कम गराउने कोसिस गरिरहनु भएको छ। दिनमा 4 पल्टभन्दा बढीपल्ट रोइरहन्छु भनेर भन्नुभएको थियो यहाँले अगाडि नै। हामीलाई पनि एकदमै दुःख लागेको छ दर्शकबिन, तपाईँले पनि सहयोग गरिदिनु होला र सहयोग गरिदिनु हुनेछ भन्न चाहन्छौँ। र आजको यो कार्यक्रम सोचेको भन्दा अलिकति फरक पाटोमा चाहिँ गयो। केही दुःखका कुराहरू छन्। दिलमाया बहिनीको जीवनमा यस्तो दुःख परेको छ, तर यति बेला दोहोरी गीत गाउनुभन्दा पनि अर्को एउटा गीत बहिनीको आवाजमा हामी दर्शकहरूलाई सुनाउन गइरहेको छु। बहिनी धेरै पीडामा हुनुहुन्छ, कुरा गर्दा गर्दै आँसुहरू खसाइरहनु भएको छ, रोइरहनु भएको छ। उहाँको पनि आत्मा हो होइन, पक्कै पनि यहाँको आत्मालाई भगवान्ले पनि साथ सपोर्ट गरि नै रहनुहुनेछ र धेरै दर्शकहरूले माया गरिदिनु भएको छ। र दिलमाया सुनुवारको आजको यथार्थ कहानी हेरेपछि अझै थप माया हौसला पक्कै पनि दर्शकहरूले गरिदिनु होला। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला र सहयोगी मनहरूले सहयोग पनि गरिदिनु होला। दिलमाया यति बेला धेरै सङ्घर्षरत तरिकाले दिलमाया सुनुवार काठमाडौँमा सङ्घर्ष गरेर आफ्नो सत्यतामा रहेर काम गरिरहनु भएको छ। आफ्नो एउटा इज्जत इमान गुमाउनु भएको छैन, त्यसरी अगाडि बढाउनु भएको छ दर्शकबिन। अब हाम्रो सम्पूर्ण दर्शकहरूलाई अर्को एउटा गीत सुनाइदिनुहोस् न। हुन्छ, गाउनु।
हे बिस्देनी आम्रे झैँ ठानी थिए फर्की आए भगवान झैँ मानी थिए फुल्यो निम पत्ता। कुन देशको कुन ठाउँमा भयो बेपत्ता। अम्रे झैँ ठानी थिए फर्की आए भगवान झैँ मानी थिए फुल्यो निम पत्ता। कुन देशको कुन ठाउँमा भयो बेपत्ता। कुन देशको कुन ठाउँमा भयो बेपत्ता।
दिलमायाको जीवनीमा आधारित यथार्थपरक दिलमाया विशेष यो कार्यक्रम आज हामीले बनाएका थियौँ। छुट्याएको निर्धारित समयले नेटो काट्न लागिरहेको छ। आगामी बसाइमा दिलमायाका अन्य प्रस्तुतिहरूको साथमा दिलमाया सुनारसँग दोहोरी घम्सा घम्सीको साथमा हामी पक्कै पनि यहाँको माझमा उपस्थित रहनेछौँ। दिलमाया सुनुवारलाई धेरै दुःख अनि पीडाहरू उनको जीवनमा परिरहेको छ। यस्तो दुःख अनि यस्तो अप्ठ्यारो कसैलाई पनि नपरोस् भन्न चाहन्छु र हामीले आवाजहरू पनि उठाउनेछौँ। दिलमाया सुनुवारको विषयमा हामी अगाडि बढिरहनेछौँ र हामीले हाम्रो साथमा यति बेला दर्शकहरूले हामीलाई साथ सपोर्ट गरिरहनु भएको छ। आजको बसाइमा यतिन्जेलसम्म हामीलाई कार्यक्रम हेरेर साथ दिनुहुने यहाँलाई धेरै धेरै धन्यवाद र अत्यन्तै व्यस्त हुँदाहुँदै पनि यस्तो अवस्थामा यहाँसम्म आएर आफ्नो प्रस्तुति राखिदिनु भयो र रमाइलो भन्दा पनि वियोगान्त बनाएर हामीलाई समेत मलाई हामी सबैको मनबाट आँसुहरू निकालिदिनु भएको छ। मन पग्लिएको छ। एउटा यस्तो खालको दुःख रहेछ तपाईँको जीवनमा। आज यो कुरा मलाई मात्रै होइन, संसारलाई थाहा भयो। अनि के भन्न चाहनुहुन्छ हाम्रा दर्शकहरूलाई? मैले तपाईँलाई सोध्न छुटाएका केही कुरा र तपाईँले भन्न छुटाएका केही कुराहरू छन् भने आजको यो कार्यक्रमको अन्तिम बसाइमा हाम्रा सम्पूर्ण दर्शकहरूको माझमा भनिदिनुहोस् न।
भन्न त आज पनि मेरो बिजी नै थिएँ, आज मेरो लाइफ दोरी छ। अब यहाँबाट गएर म सिधै लाइफ दोरीमा जाने हो, अनि लाइफ दोरीमा जाने हो।
हजुर हजुर हजुर
दर्शकहरूलाई भन्छु, अलिकति चलेको कलाकारहरू, अलिकति माथि आएको कलाकारहरूले अलिकति पछाडि धकल्ने यस्ता उ छ। अनि अब म लाइफ दोरीकै कुरा नगरेर दोरी साँझमा पनि अलिकति जानेको कलाकारले अलि नजानेकोलाई अलि हेप्ने अनि अलिकति पछाडि नै पार्न खोज्ने, त्यो सबैले सहयोग गरेर अगाडि बढ्नुपर्छ।
हजुर हो
हामी कलाकार सबै एउटै घरको परिवार हो जस्तो लाग्छ मलाई। सबै एउटै घरको परिवार, हामी दाजुभाइ एउटै घरको फ्यामिली हो। सबैले एकअर्काले नजानेको सबैले सिकाएर नजानेकोलाई सिकाउने, जानेकोले सिकाउने, जानेकोले सिकाउने, नजानेकोले सिक्ने गरेर अगाडि बढ्ने घरको फ्यामिली हो।
हजुर
दर्शकहरूलाई म यही भन्छु, हजुरहरूले माया गरिदिनु भयो भने अब मैले तिनवटा गीत बनाउँदैछु। एउटा किन बलक गर्यो मेसेन्जर, शिरको फुलैमा पापीलाई नचिन्दा परे भुलैमा, कति बाँचु दुःख पाएर, कि त भगवान् लगिदेऊ आएर, कि त मर्छु विष खाएर भन्ने तिनवटा गीत बनाउँदैछु।
हजुर।
यो पनि माया गरिदिनु होला। दिलमाया युट्युब च्यानल भर्खर भर्खर खोलेकी छु, यसलाई पनि लाइक सब्सक्राइब गरिदिनु होला। दुई हात जोडेर मैले मेरो बाबाआमाको जे कुरा बोलेँ म साँचो बोलेकी हो। मैले अझै सत्य कुरा मैले भनेकै छैन। मेरो श्रीमानबाट भोगेको कुरा, मैले मेरो आफन्तबाट भोगेको कुराहरू मैले भनेकै आफ्नो यथार्थ मैले खोलेको छैन, बस केही झलक मात्रै दिएको हो। अनि कुनै पनि छोरीले कुनै पनि छोराले आफ्नो बाआमालाई बेकुफ बनाउन चाहँदैन। अनि भन्नुहुन्छ सबैले तिमीमा पनि केही गल्ती थियो कि भनेर। ममा के गल्ती, म अलि गरिब श्रीमानसँग रक्सी खाने, कसैलाई नगर्ने श्रीमानसँगै बिहे हुनु मेरो गल्ती हो। म श्रीमानलाई पनि यही भन्छु, मैले सुत्केरी भन्न पनि पाएन, मैले झरी बादल भन्न पनि पाएन। तपाईँले मलाई एउटा गेडा चामलको दाना पनि मलाई सुत्केरीमा लिएर नि खुवाउनु भएन। उल्टोमुखी भएको पनि मलाई घरमा भएको पनि बाहिरै लगेर खानुहुन्थ्यो। अबदेखि त्यस्तो नगर्नुलाई, बिहे गर्नुभयो राम्रोसँग बस्नु होला, राम्रोसँग सुध्रिनुहोस्। मेरो जिन्दगी म जसरी चलाएको छु कसैले चिन्ता गर्नु पर्दैन, मेरो बाआमाले पनि चिन्ता गर्नु पर्दैन। म जसरी मरे पनि बाँचे पनि ठिकै छु। कसैले पनि भगवान् हो बाआमा, भगवान्लाई किन यस्तो भनिस् भनेर नभनिदिनु होला। मैले भएको कुरा भनेको यही भन्न चाहन्छु।
दर्शकवृन्द, दिलमाया सुनुवारको यो कुरा यहाँले पक्कै पनि सुन्नुभएको छ। धेरै दिलमायाहरू हुनुहुन्छ। कुनै पनि दिलमायाहरूको बुवा आमाले आफ्नो छोराछोरीलाई हेला पनि गर्नु हुँदैन र श्रीमानले पनि अर्काको छोरी बहिनी लगेर सुरक्षितका साथ राख्न सक्नुपर्दछ र पाल्न सक्नुपर्दछ। आफ्ना बुवा आमाको पनि कर्तव्य छोराले निभाउन सक्नुपर्दछ र अर्काकी छोरीको मन बुझाउन सक्नुपर्दछ। यो नै एउटा मानवताको सबैभन्दा ठुलो धर्म हो, सबैभन्दा ठुलो पुण्य हो। अन्याय अत्याचार गर्नु हुँदैन। जहाँ अन्याय हुन्छ त्यहाँ अन्यायको विरुद्धमा अन्य कुराहरू पनि उठ्ने गर्दछ, क्यामेराहरू उठ्ने गर्दछन्। यो पनि तपाईँलाई मैले जानकारी गराउँदै आजको बसाइमा यतिन्जेलसम्म खस भाषा टिभी नेपाललाई, क्रिएटिभ खबरलाई यहाँले हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। आगामी बसाइमा फेरि भेट्ने बाचा गर्दै क्यामेरा पर्सन दिपेन्द्र केसीको साथमा म कुलबहादुर ओली पनि बिदा माग्न चाहन्छु। अर्को बसाई फरक विषयवस्तुको साथमा उपस्थित रहनेछौँ। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न भने नभुल्नुहोला। नमस्कार।